ऊ यसरी बच्चालाई एक्लै भुइँमा राखिदिन्छ क्या। हो यहाँ यसरी नानी।
हेलो ब्युटिफुल ब्युटिफुल पिपल, नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो ब्रान्ड न्यू एपिसोडमा। सो आज चाहिँ मैले एउटा सानो मन्दिरको कुराहरू अथवा मन्दिरको भिडियो चाहिँ देखाउन लागिरहेको छु होइन। सो आज बिहानै म मम्मीसँग मन्दिरमा गएको थिएँ, सूर्य विनायकको त्यो मन्दिरको लोकेसन अनि अरू अरू कुराहरू चाहिँ त्यहाँको लोकल मान्छेले नै अहिले एकछिनमा भन्ने नै छ होइन। मलाई चाहिँ के कुरा चाहिँ अलिकति इम्प्रेसिभ लाग्यो तपाईँहरूलाई सेयर गर्न अथवा तपाईँहरूलाई भनौँ न भिडियो बनाएर देखाउन लायक एउटा सानो कुरा चाहिँ के लाग्यो भन्ने कुरा चाहिँ म आज भन्न लागिरहेको छु होइन। होपफुल्ली यो भिडियोले थोरै केही तपाईँहरूलाई सहयोग अथवा तपाईँहरूलाई पनि एउटा सानो इन्फर्मेसन होइन चाहिँ रहोस् भन्ने कुरा हो एउटा चाहिँ है त। सो हामी चाहिँ आज गणेश, हाम्रो सूर्य विनायकको गणेश मन्दिर भन्ने रहेछ, वान अफ the राम्रै अनि फेमस नै मन्दिर रहेछ। धेरै नै मान्छे आउँदो रहेछ, म्यासिभ। म यहाँनिर भक्तपुरमा आएको 2 वर्ष जस्तो भइसक्यो, तै पनि म गएको थिएन। आज चाहिँ वाज लाइक फर्स्ट टाइम म त्यो मन्दिरमा गएको। मन्दिर एकदम राम्रो रहेछ, तर अनफर्चुनेटली हाम्रो गणेश मन्दिर चाहिँ खुलेको छैन रहेछ यो कोरोनाको कारणले गर्दा। धेरै एकदम धेरै भिड हुनेले, सरी भिड हुने अरे, अनि त्यो कोभिड कोरोना सर्छ भनेर धेरै भएर बन्द भएको होइन। अनि हामी चाहिँ लाइक त्यतातिर घुमिरहेको थियौँ। अर्को एउटा मन्दिर I think Parvati माताको मन्दिर चाहिँ रहेछ त्यहाँनिर होइन। अनि त्यो चाहिँ खुलै रहेछ, त्यो चाहिँ अलिक टाढा रहेछ, अलिक माथि रहेछ। अनि नर्मली मान्छेहरू चाहिँ त्यहाँनिर भनौँ न म्यासिभ भिड चाहिँ हुँदैन रहेछ। एउटा सानो ठाउँ थियो, त्यो मैले तपाईँलाई भिडियोमा पनि देखाइ नै हालेँ होइन, अघि पनि हेर्नुभयो होला। एउटा सानो चाहिँ मन्दिर रहेछ, त्यो सूर्यविनायकमा छ। मलाई एकदम इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ हुन्छ नि हाम्रो, हुन त यो भगवान्हरूको कुराहरू विश्वास नगर्ने मान्छेहरूलाई चाहिँ यो भिडियो होइन। अब हुन्छ नि दैविक के भन्छ त्यसलाई, अब शक्ति अथवा त्यस्तो विश्वास गर्ने मान्छेहरूलाई चाहिँ हरूको लागि चाहिँ यो भिडियो हो होइन। सो त्यहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ अब बच्चाहरू, स्पेसली बच्चाहरू, तर त्यहाँको माता अथवा के भन्ने उहाँलाई पुजारीले चाहिँ के भन्नुभएको छ भन्दाखेरि 35 इयर्सको मान्छे पनि आएर निको भएको जस्तो टाइपको कुराहरू चाहिँ भएको रहेछ। तर त्यो ठाउँ चाहिँ के को लागि फेमस रहेछ भन्दाखेरि जो चाहिँ अब सानो नानीहरू होइन, नानी बाबुहरूलाई चाहिँ बोल्नमा प्रब्लम आएकोहरूलाई चाहिँ त्यहाँनिर लगेर कस्तो कस्तो युनिक टाइपमा चाहिँ त्यहाँ पूजा गरिदिँदो रहेछ क्या। कस्तो खालको गर्दो रहेछ भन्दाखेरि सुरुमा चाहिँ आमा बुवा त्यो मन्दिरभित्र गएर पूजा गरिदिँदो रहेछ होइन, मजाले पूजा बच्चालाई पूजा गरिदिँदो रहेछ। त्यसपछि चाहिँ आमा चाहिँ मन्दिर पछाडि, आमा बाउ चाहिँ मन्दिरको पछाडि जाँदो रहेछ। अनि बच्चालाई चाहिँ एक्लै त्यो मन्दिर जुन ढोका भित्र एक्लै त्यो बच्चालाई चाहिँ हालिदिँदो रहेछ क्या। अनि एकछिन रोउने रहेछ क्या, लाइक डराएर अथवा त्यहाँ अँध्यारो हुन्छ होइन, कहाँ राख्यो बाउ आमा नि छैन टाइपको, अनि त्यो रोउने रहेछ। अनि त्यो रोइसकेपछि चाहिँ एउटा ब्लेसिङ टाइपको हुने अथवा त्यस्तो केही भनौँ न मान्यता रहेछ त्यहाँनिर चाहिँ। अनि कति अब उहाँको अनुसार चाहिँ 10 जना उहाँले नै निको भएको भन्ने कुराहरू चाहिँ उहाँले भन्नुभएको छ होइन। अब त्यो चाहिँ आफ्नो ठाउँमा छ, निको भएको छ कि छैन यताउति भन्ने कुरा, तर that place is famous for त्यो एउटा दैविक शक्तिको रहेछ भन्ने कुरा। अनि अब भनौँ न मेरो तर्फबाट अब कोही मान्छे तपाईँहरू कोही जानुभयो अथवा केही भयो भने that means a lot for me. अनि जस्ट तपाईँहरू जानुहोस् नजानुहोस्, त्यो मान्नुहोस् नमान्नुहोस् मतलबको कुरा भएन, तर मैले चाहिँ त्यहाँको कुराहरू चाहिँ तपाईँहरूलाई जे होस् अब भनौँ न देखाएको छु। तर कस्तो भयो भन्दाखेरि त्यहाँनिर म ठ्याक्कै गएँ होइन, मैले त्यो कुरा बुझ्नै टाइम लाग्यो क्या। यति मान्छेहरू त्यो बच्चाहरूलाई ऱ्यान्डमली भित्र एक्लै हालेर रुवाउँदै निकाल्दै रुवाउँदै निकाल्दै थियो क्या। अनि म के भइरहेछ भनेर बुझ्न खोजिरहेको थिएँ। अनि बुझ्दा बुझ्दै तपाईँको त्यो क्राउड गयो क्या, एकदम धेरै म्यासिभ मान्छेहरू थियो। मैले सानो फुटेज चाहिँ अगाडि पनि राख्दै थियो, बच्चाहरूलाई एक्लै राखे, एक्लै भित्र लगेर निकालेको होइन। तर मैले चाहिँ त्यसको फुल डकुमेन्ट्री नै गर्ने प्लान थियो, तर हामी चाहिँ हाफ एन आवर जस्तो बस्यौँ होइन। त्यो चाहिँ ठ्याक्कै बच्चाहरू सबै सकिसकेको बेलामा चाहिँ परेछ। सो तपाईँहरूलाई मैले त्यो देखाउन चाहिँ पाइनँ क्या, कुन प्रोसिजरले चाहिँ त्यहाँ बच्चाहरू पहिला सुरुमा आमा बाउ अनि बच्चालाई गएर पूजा गर्दो रहेछ। अनि पूजा गरिसकेपछि बच्चा एक्लै मन्दिरभित्र हालेर ढोका लगाइदिने होइन, अनि रुन्छ नि त बिचरा एक्लै अँध्यारोमा, रुइसकेपछि चाहिँ ओके भनेर अनि निकाल्ने त्यो प्रोसिजर चाहिँ मैले खिच्न सकिनँ। अलिकति चाहिँ अगाडिपट्टि तपाईँलाई देखाइहालेँ, यो भिडियोभन्दा अगाडि तपाईँले हेर्नुभयो। सो त्यो थियो। सो या मैले सानो इन्टरभ्यू लिएको छु त्यहाँको मातालाई, माता भनौँ या पुजारी भनौँ होइन। सो उहाँले चाहिँ के के भएको थियो अनि पहिला पहिलाको कुरा अनि कसरी निको भएको अथवा त्यो भएको कुराहरू चाहिँ उहाँले भन्नुभएको छ। होपफुली यो अब तपाईँलाई अब यस्तो यस्तो कुराहरू भगवान्को कुराहरू पनि भनौँ न सुन्न मन छ भने चाहिँ हेर्नु होला, होइन भने यहीँबाट तपाईँहरू बिदा हुन सक्नुहुन्छ है त। So see you the very next video, भोलि अथवा पर्सि कुनै भिडियोमा हाल्नेछु है त। नमस्ते। अब चाहिँ इन्टरभ्यू हेर्नु होला।
छोरा र छोरी ल राम्रो होस्, परिवारबाट एकदम राम्रो होस्, रोग कष्ट नलागोस्, सधैँ आनन्द पाउनुहोस् तपाईँको सन्तानबाट। सीताको कुरा भगवान्ले दिउनियाको आमाले रक्षा गरून्।
हाम्रो यहाँ आमा हुनुहुन्छ नि, यहाँको चाहिँ थोरै भनिदिनु के के हुन्छ, जस्तै बच्चाहरूको अलिकति देखेँ मैले होइन, हो त्यो कस्तो हो?
यहाँ आमा भनेको चाहिँ पहिले यो सत्यदेवीको पीठ भएको भएर अनि उनले चाहिँ कोटी होममा लगाउँदाखेरि म अग्निमा फँदाल्छु भनेर शिवलाई निन्दा गरेर घृणा गर्दाखेरि अनि त्यो फँदालेको कारणले गर्दा यहाँ शिवजीले चाहिँ काँधमा बोकेर लिएर हिँडेर 33 कोटी वर्ष लिएर हिँड्दा ऊ पतन नभएको भएर त्यहाँबाट चाहिँ उनलाई झिँगा बनाएर रचेर अनि मैले यो जहाँ जहाँ उनको झिँगाले खायो, जहाँ जहाँ झऱ्यो उही शिव पीठलाई सत्यदेवीलाई शिव बनाएर राखेको।
हजुर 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 यहाँनिर ए हजुर हजुर
जहाँ पनि जुन मन्दिर छन् नि त्यो मन्दिरमा सो शिव भनेर सत्यदेवीको रूपलाई शिवमा जोडेर राखिदिनु भयो।
हजुर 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 हजुर
सत्यदेवीको मूर्ति यो जति शिवको मूर्ति छ नि सत्यदेवीकै पीठ हो।
हजुर हजुर
पहिले सत्यदेवी नै बोल्छ, त्यहाँबाट हाहा सत्य शिवको रूप भनेर आफ्नो रूपमा जोडेर राखिदिनु भयो।
हजुर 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 अनि
सत्यदेवीको रूप शिवको बन्न गयो।
हजुर
अनि सत्यदेवीको रूप शिवको बन्न गएपछि सत्यदेवीले के भन्नुभयो, हिमाल पर्वतबाट चाहिँ पार्वती आएर तपस गरेर तपाईँको सखिनीमा खेल्ने हुन्छन् भनेर उहाँले रचिदिँदाखेरि अहिले पार्वती भने यहाँ चाहिँ सत्यदेवीकै पीठ हो।
हजुर हजुर
अनि यो शुक्ल पूर्णिमा आउँछ नि, शुक्ल पूर्णिमा नङ काट्ने व्रत बस्ने भन्छन् नि, अनि 33 कोटी देवीको आमा भएर उहाँ जननी आमा।
हजुर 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 अनि यहाँ हजुर
अनि दक्ष प्रजापति यो साथसाथै 33 कोटीको पिता दक्ष प्रजापति हुनुभयो।
हजुर हजुर
अनि यहाँ 33 कोटीको आमा भएको भएर अनि छोराछोरी बोल्छन्,
हजुर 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 यहाँनिर
छोराछोरी यहाँ बोल्छन् भनेर चाहिँ एउटा शक्ति उहाँको रहेको रहेछ, शिव शक्ति।
हजुर हजुर
अनि उहाँलाई चाहिँ के भन्नुभएछ, अब तिमीहरूलाई म मानिसको दिन्न पशुको रूपमा जोडिदिन्छु भनेर चाहिँ दक्ष प्रजापतिलाई पशुको रूपमा जोडेर राखेको मन्दिर रहेछ।
हजुर हजुर
यो पशुको रूप छ भित्र, खुट्टा टाँगेर राखेको छ हेर्नुहोस्।
हजुर हजुर ए हजुर
अनि त्यस कारणले यहाँ मानिसहरूले गर्दाखेरि यहाँ बोल्ने बच्चा नतर्सिने नझस्किने, उनले कोटी होममा गएर अग्निले नखाएको भएर यहाँ बच्चाको बोल्ने शक्ति आउँछ
हजुर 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 हजुर
भनेर चाहिँ साधु भक्तले पनि अघि राखेको रहेछ।
हजुर हजुर तपाईँ कति वर्ष भयो यो ठाउँमा, केही थाहा छ?
अनि यो ठाउँमा म 4 वर्ष भयो।
4 वर्ष भयो। हजुर। यहाँ चाहिँ कस्तो बच्चाहरूलाई लिएर आएर चाहिँ मैले देखेँ होइन, त्यहाँभित्र राखेर त्यस्तो गर्ने, अनि तपाईँले त्यस्तो राम्रो भएको यताउति कति केसेसहरू देख्नु भएको छ?
मैले राम्रो भएको भनेका केस 10-8 जना पाइ पनि सकेँ।
हजुर हजुर यहाँ आएर चाहिँ हजुर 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 हजुर
लाटा लङ्गडाको चाहिँ पाइनँ है। अब अहिले भेट्न लाटा लङ्गडा चाहिँ पाएको छैन, अब भेटेपछि मात्रै बोल्छु होइन।
हजुर हजुर
अनि यी नबोल्ने यहाँ नरुने बच्चा चाहिँ बोल्यो भने तत्कालै लिएर पनि आए।
हजुर हजुर हजुर
यो भाइरस कोरोना नआउँदा तन्ने आउने, त्यहाँ अम्लो पनि एउटा देवीको चुडियो।
हजुरको यहाँ लिएर आएपछि बोलेपछि फेरि दर्शन गराउनु पर्छ।
अनि यहाँ ल्याउने उनीहरूले चलाउनु रहेछ, मैले राखिदिएको छुइनँ। 4 फेरि भन्दा झन् कुन मन्दिर भनेर यिनले फुँदा जोड्ने राखेको रहेछ, त्यसलाई मैले हटाइदिएँ। 4 वर्ष पनि ल्याएका छैनन् दोहोऱ्याएर, 100मा 1-2 जना मात्रै हो दोहोऱ्याएर आएका छैनन्। आनन्द पाए होलान् र न आएनन्।
अनि यहाँ एउटा पाएँ कि छोरो, अब छोरोले यो विषय भन्दा एउटा ताप्लेजुङको डाक्टरले भन्दा आन्द्रामा गाँठो परेको छ भन्यो अरे, अपरेसन गर्नुपर्ने रेली आएको थियो अरे। यहाँको आमाको नाउँ लिएपछि त्यो अपरेसन गर्नु परेन अरे। अनि बोली पनि राम्रो आयो अरे। यहाँ ढोगाउन ल्याएको नि आमाको दुध नखाएको, गाईको दुध नखाएको बच्चा पनि पाएँ। यति आमाको शक्ति भनेर यो पनि पाएँ ढोग्न आएको। अनि कुनै आउँछ नि यहाँको नाउँ लिँदा मात्रै मेरो बच्चा बोल्यो भनेर नि ढोग्न आउँछ।
हाम्रो यो ठाउँको लोकेसन को थोरै भनिदिनु न।
यो ठाउँ सूर्य बिना एक, सूर्य भक्तपुर सूर्य बिना एक।
हजुर, भक्तपुर। हजुर
अनि यतापट्टि गए केदारनाथ डोलेश्वर, डोलेश्वरनाथ हो।
हजुर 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 हजुर
अनि डोलेश्वर भनेपछि यता केदारनाथ परे।
हजुर
अनि यता जानुहुन्छ भने अनन्त लिङ्गेश्वर परे, यो वरिपरि नै छन्।
हजुर हजुर
अनि यताबाट जानुहुन्छ यी सूर्य बिना गणेश परे।
हजुर हजुर
यो पारी पान्तले मन्दिरको यतापट्टि जाँदाखेरि दतराईपट्टि यता जाँदाखेरि के छन् त, कम्मल बिना एक गणेश।
हजुर हजुर
यही एरियामा कम्मल बिना एक, सूर्य बिना एक, चन्द्र बिना एक, जल बिना एक, यति गणेशको यहाँ पनि छ। यति गणेशको यहाँ शक्ति मैले के पाएँ भन्नुहुन्छ भने शिव शक्ति पाउँदाखेरि यो भाइरस कोरोनाको भन्दा अगाडि अनि मेरो आत्मा पनि यहाँ देउपालेको आत्मा जुत्दाखेरि खन्न लाग्नु भएको रहेछ। यता त भोजन लाउँछ नि यो ढोकाको छेउमा, अहिले ढोका लाग्यो नि। अनि त्यहाँ यो किन खनेको भन्दा के भन्नुभयो आत्माले, यो यति चाहिन्छ हरियो ट्याङ्का मुनि राख्छु भन्नुभयो। शिवजीलाई हरियो मन पर्दो रहेछ, हाम्रो सन्तान चाहिन्छ राख्छु भन्नुभयो।
हजुर हजुर।
अनि उता गणेश थानमा गएपछि चाहिँ म उठेर नहिँडुन्जेल नखन्नुहोस् भनेको म त्यहीँ बिउजिहालेँ। गणेश मूर्तिमा बस्नुभएको छैन, अहिले तपाईँहरूको चरणमा हिँड्नुभएको छ।
ए हुन्छ।
तपाईँहरूको घर घर शरणमा हिँड्नुभएको छ, याद गर्नुहोस्। यति पाएको छु मैले। यहाँ म आरती बालेँ, आरतीको शक्ति लिँदैछु।
टिका लगाइदिनु।
अझै पनि म केही यहाँ केही त्यसैको बच्चाहरूकै पैसाको लागिले म आरती चलाइदिइराखेको छु। जति भने पनि चलाउन पुग्ने रहेछ। यो 33 कोटी देवीको उसमा 33 कोटी नै बत्ती ननिभ्ने बालिदिउँ कि भन्ने इच्छामा उठिरहेको छु।
लिएर आउनु बाबुलाई, बाबुले लिएर आउनु।
पुग्ने पनि रहेछ, 5-10ले भयो नि पुग्ने रहेछ। यहाँ आमाको धन त धेरै खेर बनाएर धेरै खाएका रहेछन् कि।
कहाँनिर हो तपाईँले त्यो खुट्टा भनेको कता हो अन्त?
अब यहाँ भित्र हेर्न आउनुहोस् त।
टिका लगाइदिनु अनि जानु है। यहाँ अन्त बाबुलाई टिका लगाइदिनु।
एकै सेकेन्ड ल, एक सेकेन्ड, एक सेकेन्ड,
अब त्यहाँ होलो भएपछि एक सेकेन्ड यहाँ आउनुहोस्, यहाँ हेर्नुहोस्, यहाँ ल आउनुहोस्, यहाँ फोटो खिचेर लानुहोस्, ल आउनुहोस्। मैले पठाएर सफा
एकैछिन ल बाबु है, सरी है, एकै सेकेन्ड है।
यो आरती मैले बालेको हो, यहाँ उ गर्छु भने ल हेर्नुहोस् यी, यहाँ हेर्नुहोस् यी, यी यहाँ हेर्नुहोस् यी, ल हेर्नुहोस् फोटोमा निकाल्नुहोस् यी, यी ल हेर्नुहोस् यी।
खुट्टा।
अनि यहाँ यतापट्टि दक्ष पार आदि टाउको यहाँ हेर्नुहोस्, यहाँ सिङ्गो छ, ऊ यो आदि हेर्नुहोस् यी, ल हेर्नुहोस्, ल निकाल्नुहोस् फोटो, ल बुझ्नुहोस्, सोध्नुभयो लिएर जानुहोस् मजाले।
हजुर हजुर।
यो आरती चाहिँ पछि राखेको, यो चाहिँ यो सिंहदरबार,
ए ल, ए हुन्छ हुन्छ, आउनु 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 आउनु, भयो भयो।
यो पनि अलिअलि शिवजीले धकाल्दाखेरि प्रकारमा कमाइदिएको भएर आत्मा यहाँ आइपुगेको छु।
ए
रक्षा कल्याण गर्नु। ल आमा भनिदेऊ, आमा
हजुर,
योभन्दा विश्वको भन्दा ठुलो यी भगवान हेर छोरो, यो विश्वभन्दा ठुलो यो। अनि अब उहाँले के भन्नुहुन्छ मलाई दिँदा भने 33 कोटी तारा भनेको मै हौँ, अनि शुक्र तारा भनेको मै, शुक्र मै हौँ, सृष्टिको तारा बन्ने पनि मै हौँ, अनि जुन भनेको नि म हरेक चिजमा म छु भनेर भनेको छ उहाँले, सबै पीठ मेरो हो भनेको छ।
म तपाईँले दिनु दिनु।
अनि जननी आमा भनेको चाहिँ यो कसरी भनेको रहेछ भन्नुहुन्छ, सबै जनता हेर्ने पृथ्वी जननी आमा।
हेलो ब्युटिफुल पिपल्स, नमस्ते अगेन। तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको घन्टीमा प्रेस गरी अलमा पनि प्रेस गर्नुहोला। यति गर्नुभयो भने तपाईँ आरु मिक्सको सदस्य हुनुभयो। धन्यवाद।